भगवानको वास हुने समीको बिरुवा रोप्दा के के फाइदा हुन्छ र यो रोपेपछि जीवनमा कस्तो परिवर्तनहरू आउँछ? अझ भनौँ, यो बिरुवा रोपिसकेपछि हामीलाई धनको कमी हुँदै हुँदैन। आउनुहोस् अरू जानकारी विस्तृतमा लिगौँ। सनातन धर्ममा घरमा बिरुवा लगाउनुलाई शुभ मानिन्छ, किनकि केही बिरुवाहरूमा भगवानले वास गरेको मानिन्छ। त्यस्तै एक बिरुवाको चर्चा गर्दा पहिलाको नम्बरमा आउँछ समी। घरमा यो बिरुवा रोप्दा मानिसको जीवनमा धेरै समस्याबाट मुक्ति मिल्ने जनविश्वास रहिआएको छ। समीको बिरुवामा भगवान शिवको वास रहेको जनविश्वास छ। यो रुख निकै पवित्र मानिन्छ। घरमा समीको बिरुवा लगाउनाले महादेवको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। वास्तु विज्ञका अनुसार कसैको कुण्डलीमा शनि दोष वा शनिको प्रभाव छ भने घरको दक्षिण दिशामा समीको रुख रोप्नुपर्छ, जसले शनि दोषलाई हटाउन मद्दत गर्छ। शनिबार पारेर समीको रुख रोप्नु अत्यन्तै शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार यो बिरुवा सधैँ घरको मुख्य ढोकाको देब्रेपट्टि राख्नुपर्छ। यसले घरमा सधैँ सकारात्मक ऊर्जा ल्याउँछ, जसले हाम्रो जीवनमा राम्रो प्रभाव पार्छ। साँझ समीको बोट नजिक दीप प्रज्वलन गर्नाले आर्थिक अवस्था पनि मजबुत हुने जनविश्वास छ। साथै नजिकै हरेक साँझ घिउको दियो बाल्दा विवाहमा आउने सबै बाधाहरू हट्ने मान्यता पनि रहेको छ। यस्तै प्रकृतिका रूपमा हामीले बिरुवाहरू रोप्दा तुलसीलाई घर घरमा रोप्ने चलन रहेको छ। तुलसीलाई विष्णुको प्रतीक मानिन्छ र यसलाई अक्सिजनको मुख्य स्रोतका रूपमा पनि लिन सकिन्छ। तुलसीको बिरुवाले अक्सिजन बढी फ्याँक्छ भनेर हामी तुलसीलाई राम्रो बिरुवाको रूपमा लिने गर्दछौँ। साथै यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्दछ। यसको पात खानाले घाँटी दुखेको, छाती दुखेको निको पनि हुन्छ।